कानै हराइदिएछ अरे। दमदार प्रस्तुति भइरहेको छ अहिलेतिर चाहिँ। सेतो घोडा स्थानीय घोडा नाच।
केही घटनाहरू घटिसकेको छ र यहाँ एकदम वाद विवाद हुन लागिरहेको छ। के घटना घट्यो त यहाँ?
आमा, के भयो? घोडामा आज घोडाहरू माथिने क्रममा चाहिँ एकजना कानै हराइदिएछ अरे। नबुझेको कुरा यत्रो यहाँ मुनि बस्ने ठाउँ छँदैछ होइन।
त्यस्तै गरी
यो मान्छेहरू चाहिँ किन यहाँ बिचमाथि चढ्यो?
उपाध्यक्षज्यू
यिनीहरू के मान्छे हो कि बाँदर हो?
विशेष अतिथिको भूमिकामा रहनुभएका।
मान्छे हो कि बाँदर हो यिनीहरू? निरन तामाङ, रोहित, मनिष तामाङ, अनमोल, रुलो के भन्छ अरे रमन, अघि भेटेकै केटा है यो, बसमा भेटेको मान्छे यो। अनि अलि वेल नाम आयो। ए कर्म, ओइ। अनि यता पनि छ, अलि नामहरू चाहिँ आउँदैन केटा हो, त्यही हो भ्लग सक्दिनँ, कमेन्ट समेन्ट हानौ। यता पनि छ
पसिनै पसिना भयो यार।
जीव, युवराज, अनि सँगै भीमसिंह, देवराज, यतिजना चाहिँ हुनुहुन्छ।
A few moments later.
Hello guys, welcome back to my channel DOR Dorje Tamang. दादा चाहिँ नयाँ दिन नयाँ सुरुवातमा चाहिँ हामी हाम्रो यस ट्रोलीहरू आयो नि त यार। घोडाहरू है, घोडाहरू यिनीहरूले अब भरेमा मचाउँछ यिनीहरूले।
ठिक छ। टाइगर, आज हाम्रो घोडा नाच हेर्न आइदिनु होला। त्यसै गरी हाम्रो दाइलाई एकदम सपोर्ट देखाइदिनु होला सबैजनाले।
भरे भरे अब भरे यिनीहरूले चल्का यिनीहरूको म पर्फर्मेन्स हेर्न जान्छु। हजुरहरूले पनि एकदम भिडियोमा हेरेर साथ सपोर्ट दिनु होला। त्यही ठ्याक्कै स्टार्ट गर्न लागिरहेको थिएँ भ्लगलाई चाहिँ, उनीहरू पनि ठ्याक्कै आइदिरहेको रहेछ होइन। उनीहरू चाहिँ अब रेडी हुन्छ जान्छ होला। म अब एकछिन घुमेर टक्क 8:15 यस्तो छ, भरेतिर जाडो हुन्छ, त्यही भएर यो ज्याकेट बोक्नुपर्ने हुन्छ। त्यही बी कन्टिन्यू गाइस हेर्दै गरौँ आयो। ल अब हामी चाहिँ ठ्याक्क यहाँ लोसार हेर्नु के भन्छ वार्षिक लोसार वार्षिक उत्सवमा हामी चाहिँ स्कुलको वार्षिक उत्सवमा जाँदैछौँ। अहिले चाहिँ अब स्थानीय नाच पनि हजुरहरूलाई टक्क देखाउने नै छु। हामी स्थानीय सांस्कृतिक घोडा नाच देखाउने छु, हेर्दै गरौँ। अहिले यस्तो विकास भइसकेको छ हाम्रो गाउँ। हाम्रो काजीमान पनि आमा बुवाहरू टन्नै छ घोडा नाच हेर्नलाई। कपरङ मान्छेहरू हेर्न सक्नुहुन्छ केटा टनाटन।
हिजोको यो जाली घेरा बसेको छ, यसकारण समस्या ल्याउने अवस्था देखिन्छ। त्यसकारण यहाँ चाहिँ छिटै यो प्लम्बिङ वाल निर्माण गर्न पाएदेखि अलि सहज र
ल अब यहाँ चाहिँ घोडा नाच हुनेवाला छ केटाहरूले चाहिँ। ए घोडा आयो, घोडा घोडा घोडा, सेतो घोडा आइसकेको छ। यिनीहरूलाई थिचेर मार्छ। घोडा चाहिँ यहाँ छ भने एउटा घोडा यहाँ ग्राउन्डमा आइपुग्यो भने एउटा घोडा चाहिँ ऊ उहाँ देखिरहनु भयो होला ठ्याक्कै यहाँ छ।
एउटा पाटो विविध
ऊ भुक के भन्छ धुलो उडाउँदैछ त्यहाँ,
संस्कार र संस्कृतिहरूले
त्यहाँबाट आउनुपर्ने हुन्छ यहाँ।
परिपूर्ण तामाङ समुदायको समाज, त्यसको एउटा पाटो घोडा चढी नाच अथवा घोडा चढेर नाचिने नाच।
यसमा यिनीहरू चाहिँ आइपुग्यो। तामाङ स्थानीय, तामाङहरूको स्थानीय होइन नाच, घोडा चढी नाच। रातो आयो, रातो घोडा कुदेर आइसक्यो।
रोकेर बनाउन सक्ने अवस्था छैन। त्यसैले पनि हामीले मानिसहरूले ती व्यवसायहरूलाई सङ्कुचन गर्नुपर्ने बाध्यात्मक अवस्था छ।
आयो आयो जीवक डुम्मा आयो आयो, रातो रातो कुत्ते रनिङ रनिङ त कडा रहेछ यार। ओ घोडाको रनिङ रनिङ घोडा आयो, घोडाको रनिङ कडा।
त्यसो हुँदै गर्दाखेरि विविध क्रियाकलापहरू भएका
द्वन्द्व विवादहरूको सिर्जना हुँदै गयो होला।
रातोहरू त के हो, जोस पो छ त। ए जोस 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 ब्यानरले छोक्यो
त्यस पश्चात हामीले ती द्वन्द्वको, ती विवादको सामनाहरू गर्नु पर्यो,
मान्छेहरू।
जसमा हामी यो परम्परा अनुसार अथवा किंवदन्ती अनुसार भन्न
ए आयो आयो आयो, घोडा आयो घोडा।
दुई पक्षको घमासान युद्धमा
ए
हाम्रा पक्षबाट केही मानिसहरूले
दमदार
युद्ध भनेर पनि भनियो। त्यो युद्धमा कसैले आफ्नो शरीर त्याग गर्नु पर्यो हो
दमदार प्रस्तुति भइरहेको छ अहिलेतिर चाहिँ। सेतो घोडा र रातो घोडा बिच।
अथवा त्यो युद्धमा गुमाउनु पर्दा हो।
ओ
त्यस पश्चात
गणेश गुगिल
ती मानिसहरू फर्केर आउँछन्, युद्धकर्मीहरू फर्केर आउँछन् अनि ती युद्धकर्मीहरूलाई
म जीवन बुझिदिउँ।
अरू समुदाय अथवा गुमेका, त्यो युद्धमा गुमेका परिवारका सदस्यहरूले सोध्नु हो, मेरो परिवारका सदस्य
मान्छेहरू पनि आमा डेन्जर भइसकेको छ। हामी चाहिँ यसरी हेरिरहेछौँ अहिलेतिर चाहिँ रातो अनि सेतो बिच बवाल भइरहेको छ। भिडियो हेरौँ।
युद्धमा मानवीय क्षति हुनु हो, त्यो परिवारको सदस्य हो, मेरो परिवार कहाँ छोडेर आउनु हो भनेर सोधी सोधी गर्दै गर्दाखेरि त्यो परिवारलाई युद्धमा मैले गुमाएँ भन्न पुगेको नसकेको अवस्थामा
स्थानीय घोडा नाच, सेतो घोडा यतापट्टिको, रातो यतापट्टिको।
एउटा उत्सवको माध्यमबाट तपाईँको परिवारको अवस्था यस्तो छ भनेर देखाउनको निमित्त यो घोडाचढी नाच नाचिने चलन छ।
ओए हाले हाले मान्छे पहिला कहानी कि मोल्ने। अब मैले पहिला के भन्छ अरे हिस्ट्री चाहिँ मैले भन्न सकिनँ, त्यसको लागि अहिले म यता हुनुहुन्छ।
दुई पक्ष रहेको छ यसमा पनि, एउटा रातो पक्ष, एउटा सेतो पक्ष। सेतो पक्ष जसलाई गोर्खाको राजा अथवा ग्याल्बो राजा, गोर्खाको ग्याल्बो, र एउटा रातो पक्ष जो लाप्चाको ग्याल्बो, लाप्चाको देव भनेर भनिन्छ।
अब उता गयो खाना हेर्छ
यो दुईटा बीचमा घमासान युद्ध हुनु हो।
अब सिनेमे। ओए घोडा भाग्यो, ए घोडा भाग्यो।
घमासान युद्धमा परिवारका सदस्यहरू गुमाउँदाखेरि त्यस परिवारका सदस्य गुमाएको परिवारलाई सोझै रूपमा अथवा डाइरेक्टली भन्न नसकेको अवस्था थियो।
ए
जुन बेलामा त्यो परिवारको सदस्यलाई तपाईँको सदस्य यसरी युद्ध हुँदा गुमेको भनेर देखाउनको निमित्त यो नाच देखाइएको हो, जसमा धेरै युद्धकर्मीहरू सहभागी हुनुहुन्छ।
आमा खै खै यो घोडा चाहिँ यतिको प्लेस हेर्नु पऱ्यो नि त।
भनिन्छ अहिले भोटको सिमानामा नेपाल पक्ष र तिब्बत पक्ष बीचमा व्यापार वाणिज्यमा केही असहमतिहरू हुँदा त्यो असहमतिमा निम्त्याएको, त्यो असहमतिले निम्त्याएको द्वन्द्वको परिणाम लडाइँ हुन पुगेको थियो र त्यो लडाइँमा यतिकै शान्ति हुने अवस्था पनि थिएनन्। केही सदस्यहरू गुमाएको थियो दुवै पक्षले। त्यो सदस्य गुमाए परिवारलाई आश्वस्त पार्न अथवा देखाउनको निमित्त यसरी लडाइँ भएको थियो। अनि त्यो लडाइँमा तपाईँको सदस्य गुमाइदियो अथवा त्यहाँ हामीले गुमाउनु पर्यो, त्यो विडम्बना हो भनेर यो यसले बोध गराउँदछ। र त्यो सँगै लडाइँ यतिकै रोकिँदैन, दुवै पक्षका सिपाहीहरू उत्तिकै तागतिला अनि दुवैजना उत्तिकै घमासान लडाइँ लडिरहेकै अवस्थामा केही बिचमा सहकार्य गर्ने अथवा मिलाइदिने मेलमिलापकर्ता बिचमा आउँछन्, धेरै प्रयास गर्छन् त्यो मेलमिलापकर्ताले, जुन कि अब अघि नै मैले उद्घोष पनि गरेँ। ललिमो चाहिँ बिचमा बोमसङ वैकोप गरेर दुवैका मनहरूलाई बुझाउने कोसिस गर्छ। दुवै पक्षका टिमलाई त्यो मध्यमार्गी मध्यमार्गीहरूले बिचमा दुवैलाई मिलाउने कोसिस गर्छ।
ओए तम घोडा थाक्यो, ए घोडाले कुदेको,
शेर्पाले भन्छ, सेतोले भन्छ, हामी गोर्खाली हौँ, गोर्खाका हौँ, हामीसँग धेरै चामलहरू हुन्छ अनि त्यो चामलको त्यति धेरै आवश्यक छ, त्यति धेरै महत्त्वपूर्ण छ भन्ने कुरा पनि राख्छन्।
ए कोडा हान कोडा। किन किन घोडा मानेको?
अनि त्यस्तै गरी भोटकाहरूले भोटबाट आउनेले नुनको महत्त्व दर्शाउँछ, तैपनि द्वन्द्व समाधान हुन सक्दैन, विवाद समाधान हुन सक्दैन। त्यस बीचमा मेलमिलापकर्ताले बीचमा बोमसङ वहीको माध्यमबाट, गीतको माध्यमबाट दुवै पक्षलाई सम्झाउने अथवा दुवै पक्षलाई मिलाउने कोसिस गरिन्छ। धेरै बेरको समय, धेरै बेरको मेहनत पश्चात उहाँहरूले
खाजामा के के छ त? चना चिउरा। धन्यवाद।
दुवै पक्षलाई मिलान गर्न सक्छन् र अब आइन्दा युद्ध नहोस्, अशान्ति नहोस् भन्ने उद्देश्यले माथिबाट भोटबाट आएका नुन ल्याएको हुन्छ र तलबाट गएको, दक्षिण साइडबाट गएको सेतो वस्त्रधारीहरूले चामल प्रयोग गरेको हुन्छ, चामल बोकेको हुन्छ। त्यसपछि भविष्यमा द्वन्द्व ननिम्तियोस्, शान्ति सुव्यवस्था स्थापित होस् भन्ने उद्देश्यले उहाँहरू लास्टमा सहजकर्ताहरूले मेलमिलाप गराउँदै गर्छ।
घोडाहरूले अब त कुद्न सकेन है केटा, घोडाहरूले कुद्न सकेन, घोडाहरू अब सब थाकेछ।
मेलमिलाप गराएपछि अब दुईजना बिच रहेका चिनोहरू साटासाट गरेर मित लगाउने कोसिस गरिन्छ, मित लगाइन्छ। एउटाले ल्याएको नुन र एउटाले ल्याएको चामल एकअर्कामा साटेर अब हामी मित लाउने, जसले गर्दा बन्धुत्वको भावना स्थापित होस् भनेर दुईजना मित लगाउनेको कार्य पनि गरिन्छ। त्यस पश्चात चाहिँ त्यो युद्धलाई समापन गरिन्छ। विशेषतः घोडचढी नाचको समग्र सार यही हुनुपर्छ र अझै धेरै कुराहरू अध्ययन गर्न, विश्लेषण गर्न बाँकी नै छ। तैपनि हामीले बुझेको र हाम्रो संस्कारमा रहेको यो संस्कार चाहिँ हामीले यदि नगर्ने हो, यदि नबचाउने हो भने हामीले इतिहासमा थियो रे भनेर कथाको रूपमा मात्र सम्झिन सकिन्थ्यो।
हामी यहाँ जज गर्दैछौँ है कसले कसरी नाच्छ भनेर। अब तिमीहरू यहाँ मेरो युट्युबमा हेरेपछि थाहा हुन्छ तिमीहरूले कसले कस्तो कस्तो नाच्यो भनेर है केटा हो। ए यहाँको घोडाचढीहरूले चाहिँ मेरो यहाँ हेरेपछि
त्यसको संरक्षणको निमित्त बृचेत माध्यमिक विद्यालयले विद्यार्थी भाइ बहिनीहरू आफैलाई नाच्न सिकाएर अनि यो संस्कारको संरक्षणको निमित्त हामीले यो घोडाचढी नाच यहाँहरूमाझ राखेका हौँ।
यो घोडाहरूको अब पावर सक्यो, पावर। अब नेक्स्ट टाइम
यहाँहरूलाई घोडाचढी नाचमा हुनुपर्ने अथवा घोडाचढी नाचको सम्पूर्ण विवरण त हामीले देखाउन नसकौँला, तर हामीले यो डेमोको रूपमा यहाँहरूलाई देखाइरहेका छौँ। यही नै सब सत्य हो भनेर चाहिँ नठानिदिनु होला। उपयुक्त स्थान पनि हुनु पर्यो त्यसका निमित्त। अनि यो घोडाहरू जसको
घोडा पनि थाक्यो, लामा पनि थाक्यो, घोडाको माल।
र अब हामी समयलाई ख्याल गर्नु पर्ने भएकोले कृपया घोडाचढी नाचहरू
ए कुद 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 कुद,
बिस्तारै समापन पनि गरिदिनु हुनको निमित्त अनुरोध गर्न चाहन्छु। यहाँहरूको लागि योभन्दा पछाडिको आँगन पनि छ, त्यसैले अब यसलाई लगभग लगभग टुङ्ग्याइदिनु हुनको निमित्त पनि अनुरोध छ।
घोडाहरू थाक्यो, अब चना दिनुपर्छ, चना चना।
कलो नि यो
यो सबै हामीले देखाउन त नसकिएला, त्यही भएर सारांशमा अथवा छोटोमा मिठोमा पस्काउनु हुनको निमित्त घोडाचढीमा संलग्न सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु।
केमा त धुडो भयो। आकेल रे। शिव रे। मर्छ अब घोडाहरू मर्छ है। घोडाहरूको अब रगत निस्किन्छ, रगत मुखबाट दाँतको रगत बनाउँछ।
हेलो हेलो, कृपया घोडाचढी नाचमा संलग्नहरू यो बिस्तारै अब समापनतिर गइदिनु होला। करिब करिब हामीले यति देखाएपछि हाम्रो पुस्तान्तरण अवश्य हुनेछ, त्यसैले अब समापनतिर अगाडि बढिदिनु हुनको निमित्त म घोडाचढी नाचलाई अनुरोध गर्न चाहन्छु। हाम्रो पुरै रिम्बोमा नाच्नको लागि हामीले उतापट्टि बाँस गाडेका छौँ, यहाँहरू त्यसमा नाच्न सक्नुहुनेछ।
ये क्या बकरा है ये? त्यस्तो हो भने घोडाचढी नाच नहुनुपर्ने मेरो धारणा विचार अनुसार। This is a very very wrong word. This is man. एउटा धारणा चाहिँ केटा हो के छ भने होइन, यहाँ यत्रो मुनि, यहाँ मुनि, यहाँ मुनि, यहाँ मुनि, यहाँ मुनि ओ त्यो बच्चाले बसेको जस्तो ठाउँ छ त यार।
आउने कोसिस धेरै गरिन्छ, हामीले यो यहाँहरूमा राख्न सम्भव भएका छैनौँ।
यिनीहरू चाहिँ माथि चाहिँ किन चढ्यो होला ए?
यसरी दुईजना दुई पक्षबीच भोट र यता गोर्खा बीचको युद्ध पश्चात
यत्रो बस्ने ठाउँ छ होइन यहाँ पुरै, तर यिनीहरू चाहिँ माथि किन चढ्यो के? यिनीहरू किन माथि चढ्यो हौ? यत्रो बस्ने ठाउँ छ यार, त्यही पनि माथि चढिहेर्छ यार।
युद्धको स्वरूपमा हामीले यो घोडाचढी नाचलाई दिन सक्छौँ।
यिनीहरूले एकदम उनीहरूले कुन स्कुलमा पढायो हौ?
एउटा एउटा घोडाको साथी अथवा पहरेदारको रूपमा रहेका छन्। अब भने उहाँहरू ग्राउन्डभन्दा बाहिर नाचिदिनु भएको भए अझ राम्रो हुने थियो होला।
गयो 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 गयो।
यहाँ कोही धेरै धेरै आभारी छौँ। अब भने हामी कार्यक्रमलाई मन्तव्यबाट अगाडि बढाउन चाहन्छौँ। पक्कै पनि हामीसँग धेरै कार्यक्रमहरू बाँकी छ, सम्मानका कार्यक्रमहरू, अनि त्यसपछि हाम्रा नानी बाबुहरूका गाउने नाच्ने कलाहरू यहाँहरूको माझ राख्न अझै बाँकी नै छ। त्यसैले हाम्रा अतिथिहरू यहाँहरूले पनि सम्झन चाहन्छौँ। र अब शुभकामना मन्तव्यको क्रममा म यहाँहरूमा जोड्न चाहन्छु र शुभकामना मन्तव्यका निम्ति न्यानो गाउँपालिकाका पूर्व उपाध्यक्ष श्री योगेश तामाङजीलाई छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
विद्यालय धन्यवाद। बाहुनो वार्षिक उत्सवका सभाध्यक्ष, यस विद्यालयका व्यवस्थापक सदस्यहरू, बाहुनो वार्षिक उत्सवका सदस्य प्रकाश खराज्यू, त्यसै गरी यस गाउँपालिकाका सदस्य, यस गाउँपालिकाका अध्यक्ष रणबहादुर तामाङज्यू, त्यसै गरी विशेष अतिथि यस गाउँपालिकाका उपसचिवज्यू हुनुहुन्थ्यो, वडा नम्बर 20का अध्यक्षज्यू, त्यसै गरी दोर्खाको सदस्यज्यू, सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण अभिभावकज्यूहरूमा न्यानो नमस्कार भन्न चाहन्छु। नमस्कार। यस विद्यालयको प्राङ्गणमा जुन हाम्रो संस्कृति र संस्कार र संस्कृतिलाई संरक्षणको लागि उहाँले जुन घोडा नाच गर्नुभएको छ, मलाई एउटा नौलो लागेको छ र यो विद्यालयको सुधार पक्ष अनि विद्यालयहरूमा विद्यार्थीहरूको अनि शिक्षाको गुणस्तर देख्दाखेरि अघि हाम्रा आदरणीय यहाँ यस विद्यालयका लाली म्याडमले भन्नुभएको थियो अनि त्यो सुधार भएको देख्दाखेरि एकदमै म अनि एकदम धन्यवाद दिन चाहन्छु। विभिन्न विद्यालयमा अनि पुरुषहरू हुनुहुन्थ्यो, यस विद्यालयमा महिला हुनुहुन्छ। महिलाले आधी आँखाको गर्ने महिला हुन्छ। म महिलाको प्रशंसा गर्न चाहन्छु, किनभने महिलाबाट नै धेरै कामहरू भएको म देख्दछु र विशेष गरेर विद्यार्थी भाइ बहिनीहरूले गर्नुपर्ने अनुशासन र विद्यालयमा अभिभावकहरूले आफ्ना विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी हेरिरहनु भएको छ त्यो कुरालाई पनि मध्यनजर गर्न चाहन्छु। हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई हामीले अनि अनुशासनमा राखेनौँ भने विद्यार्थी र आफ्नो छोराछोरीले गर्नुपर्ने शिक्षा, अप्नाउनु पर्ने शिक्षाहरू चाहिँ
ल अब घोडाहरू आफ्नो तबेलातिर गइरहेको छ। अब हामी पनि आफ्नो घरतिर जानुपर्ने हुन्छ।
हामीले आफ्नो विद्यालयमा विशेष गरेर अनुशासनको महत्त्वपूर्ण रहेको छ र विद्यालयमा पनि हामी यस विद्यालयमा चाहिँ म के देख्दछु भने शिक्षक साथीहरू, शिक्षक शिक्षिकाहरू एकदम एकताबद्ध भएर,
घोडाहरू पनि गयो, अब हामी पनि जानुपर्छ।
ल अब यिनीहरू गइरहेछ।
एकदम सबै काममा एकता भएर काम गरेको म देख्दछु। यसै गरी यहाँहरूको यो लगावको लागि हार्दिक धन्यवाद दिन चाहन्छु र विद्यार्थी भाइ बहिनीहरूलाई विशेष
ए हाम्रो हिरो, ए नम्बर 1, बाबु। ओ घोडा घोडा, ओ ल देखाउ भन्ने मान्छेलाई त
Yang nam dang we. Nga gula la yang nam we. La ha.
पिमलाई नयाँ त ऐ पाउँदा बिन्देन्जी।
Abine. Eh.
ओहो हे हे हे
केही घटनाहरू घटिसकेको छ र यहाँ एकदम वाद विवाद हुन लागिरहेको छ। के घटना घट्यो त यहाँ?
आमा के भयो? के भयो यहाँ? के भयो?
के भयो भन्ने कुरा चलिरहेको छ।
होइन बहिनी के भयो?
के भयो? ए घोडाहरू के भयो?
घोडाहरू फोटो खिच्नु, फोटो। यहाँ केही प्रब्लम भइरहेको थियो र अलिकति एउटा अलि घोडा माझ्यो, घोडा माझ्यो।
नेपाली मामला
यहाँ घोडाहरू माथिने क्रममा चाहिँ एकजना हाम्रो आफ्नै घरको घोडाको के भन्छ अरे त्यसलाई, तारो घोडै हो, घोडाले चाहिँ अलिकति यता कानहरू अलि के होला भएछ अरे भन्ने गुनासो, कान काटेको गुनासो आइरहेछ। त्यही भएर अलिकति नाच्दाखेरि चाहिँ केयरफुल, आफ्नो केयर गरेर नाच्नुपर्ने हुन्छ सबैजनाले। कान काटेको छ, अब कानै हराइदिएछ अरे। निरन तामाङ, रोहित, मनिष तामाङ, अनमोल, रुलो के भन्छ अरे रमन, अघि भेटेकै केटा है यो, बसमा भेटेको मान्छे यो। अनि अलि वेल नाम आयो। ए कर्म, ओइ। अनि यता पनि छ, अलि नामहरू चाहिँ आउँदैन केटा हो, त्यही हो भ्लग सक्दिनँ, कमेन्ट समेन्ट हानौ। यता पनि छ
पसिना पसिना भयो यार।
जीव, युवराज, अनि पङ्गै भीमसिंह, देवराज, यतिजना चाहिँ हुनुहुन्छ। के हो केटा हो, थाहा के हो? यहाँ देखाउनु यहाँ।
हाई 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 हाई।
त्यसमा ताकत पनि चाहिन्छ त।
ओ हाम्रो सर। ए सबैजना हातमाथि।
हातमाथि, हातमाथि।
म्याडमलाई नि एकछिन त्यहाँ राखेर।
हाम्रो म्याडम लाइन राख्नु त। अब त्यही हो, घोडाचढी नाच चाहिँ बवाल भइसकेको छ। अब फोटो सेक्सन प्रोग्राम एकचोटि फोटो खिच्नु छ यहाँ। सबैजना फोटो सेक्सन भइसकेको छ र मैले त फेरि 2-4 सेकेन्डमा हानिदिन्छु केटा, म त कडा फोटो सेक्सनहरू त अब केटाहरू। ओए यता रहेछ नि त। भ्लग हेरौँ है केटा, भ्लग।
अब सबैजना एकचोटि बृचेत मावि भन्नु।
ल रे, ल बृचेत मावि ल, जय जय।
ल भिडियो बनाउनु पर्यो
बृचेत मावि जय। सबैजना फोटो सेक्सनतिर यतातिर पनि गेट ब्लक भइसकेको छ। कहाँ? चुमादिङो। Photo photo photo.
घुरी घुरी
टोलीहरू त पछाडितिर नि रहेछ। ओए मा, यो केटा थाहा छ, यो के को थाहा छ?
भेडाको उन।
भेडाको। मा, कति पर्छ भने 20,000।
जम्मा
ल खिचिहाल्नु मौकामा। त्यही हो।
मौकामा चौका हान्नु
ओ यहाँ ल्याइ मिना।
सम्राट।
हाँ?
सम्राट।
चित्तलले मौकी।
सम्राट।
चित आठे के चाजी मौमे।
सम्राट।
सम्राट ए कै छिटिया भयो। चुता मे बोले।
अब त्यही हो, घोडाहरू तबिलातिर गइसक्यो। अब हामी चाहिँ एकछिन प्रस्तुति हेर्छौँ। त्यही हो, केटाहरूले फेरि नदेखाएको भनेर चिन्ता गर्छन् न। यतातिर हुनुहुन्छ हाम्रो अस्याङ बहिनी स्योल्दोको साथ चाहिँ स्योल्दो स्याङ बहिनी कति दिन लक्की सुङ जाँदैछ
तिरे क्यो इदानम पेबेनी दोजी तिरे सुदोजी सेदोजी बुन्दी दोजी लमिमी क्या भाइ।
तर यो एकदम पावरफुल हुन्छ, पानीमा नि केही हुँदैन, वाटर प्रुफ फायर प्रुफ चाहिँ होइन। प्रेसर भएको मान्छे चाहिँ यहाँ पछाडि बस्नु हुने मान्छे हो। त्यही भन्न चाहन्छु, नाच्दाखेरि चाहिँ अलिकति होसियार।
जिउ तताउनेछौँ, त्यसैले तपाईँहरू धैर्यताका साथ रहिदिनु होला।
आमाहरूको ग्रुप, अन्ली आमाहरूको ग्रुप।
अब भने म मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा मिठो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यतातिर होसिन मिन्दा
पेम्बा।
बेम्बाउ नबुझेको कुरा।
त्यस्तै गरी
यत्रो यहाँ मुनि बस्ने ठाउँ छँदैछ होइन। यो मान्छेहरू चाहिँ किन यहाँ बिचमाथि चढ्यो?
उपाध्यक्षज्यू,
यिनीहरू के मान्छे हो कि बाँदर हो?
विशेष अतिथिको भूमिकामा रहनुभएका यसै वडाका वडा अध्यक्ष लगायत अन्य वडाका वडा अध्यक्षज्यूहरू,
मान्छे हो कि बाँदर हो? यिनीहरूलाई के, यिनीहरू के अनपढ गवार दिमाग नभएको मान्छेहरू हो कि क्या हो? यिनीहरू स्कुलमा पढेको कि? यता पनि छ है। तर म बबालवाला स्पिच दिँदै थिएँ, यिनीहरू यस्तो कारणले गर्दाखेरि चाहिँ अलिकति भएन यो चाहिँ अलिकति।
गाउँपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणज्यू, अभिभावकज्यूहरू र सम्पूर्ण यस विद्यालय
डिनर के भन्छ अरे, खाजा खाइरहेको छ यतातिर चाहिँ, चिया पानी खाइरहेको छ। अर्को जङ्गेर आउँछ यहाँ नदेखाएको भनेर।
जङ्गे
अब टोलीहरू छँदैछ।
खमण्डी पा मिन्न घमण्डी रो साथीलाई।
स्वयंसेवकहरू यस्तो पारामा प्लेट टिप्नु परिरहेछ यिनीहरूको ग्रुप।
जाने होला नि, जाम जाम जाम।
पछि नाच्ने मन थियो के रे?
खुब होला।
फेरि यिनीहरूको प्रस्तुति हुनेवाला छ।
ल एकछिनपछि नचाउने बाचाका साथ एकछिन रहनु होला। अब।
आफ्नै सुरमा छ त।